ल अब हामी भित्राउने क्रममै
म लिम्बुनी यताउता खेवा सेवा होइन, अब तुङसामा हुन्छ।
होइन
मलाई चाहिँ भावनाहरू पोख्न आउँदैन अरे हाम्रो सोल्टिनीहरूको सामु है।
के
ऊ चाहिँ सपना चाहिँ के भन्छ, त्यही गाउँकै सपना आउँछ कि।
अनुसार चाहिँ एउटा गीत प्रस्तुत गर्न आँटिरहेको।
भदै बुहारीहरू आए।
सब्सक्राइब अनि फलोइङ पनि गरिदिनु होला भन्दै।
फलोइङ चाहिँ होइन ल।
भित्राउने कार्यक्रम हुँदैछ।
नमस्कार, आज चाहिँ म राई संस्कार अनुसार बुहारी भित्राएको साथै यही खुसियालीमा म लगायत आफ्ना आफन्त रमाइलो गरेको दृश्यहरू पनि सेयर गर्नेछु। हामी चाहिँ जन्ती गएर अब भदै बुहारी चाहिँ लिम्बू लिएर आउँछन्, हामी चाहिँ अगाडि आएको छौँ। बुहारीको वेलकमको लागि हामीले यसरी सजाउँदैछौँ बिस्तारै, यहाँ हेर्न सक्नुहुनेछ। यस्तो अवस्थामा छ है त। सम्झनाबाटै सम्झना बिर्सना सललल। हाम्रो दिदी ठुलो दिदी मामाको छोरी सानो दिदी मखै अब भदैले पर्खिँदै भदै बुहारीलाई यस्तो डेकोरेसन गरिँदैछ। म चाहिँ यस्तो हालतमा छु, ड्रेस लगाएको पसिना खलखली झरेर है हेर्नै नआउने भयो। अहिले चाहिँ यो कन्डिसनमा छु, यस्तो छ अवस्थाहरू। ए हाम्रो कान्छा दाजु फ्रेस मुडमा हुनुहुन्छ, ऊ सबै हाम्रो फ्रेस हाम्रो दाजुहरू आउनु भएको छ।
म एकदम फ्रेस मुडमा छु।
उहाँ मिनकुमार भाइ,
मिनकुमार भाइ
हामी दाजु भन्छौँ, उहाँ दाजु भन्छौँ उहाँलाई, तर फुपाजु पनि हो उहाँ, फेरि साइला फुपाजु, साइला फुपाजु पनि।
दाजु फुपाजु पनि भन्छु नि, अब उहाँ त दाजु भइहाल्नुभयो।
पहिलादेखि हामी चाहिँ दाजु भन्दै भए नि।
ठुलो सुँगुर काट्थे अरे, पटपटी रातो माटोले
कुटेर लिप्थे अरे, अनि मान्छे सबै पखाला लागेर अनि त्यहाँदेखि त चैते दसैँ मनाउनु छोडेको अरे त।
खैनी खैनी।
अहिले त्यो के अरे असोज कार्तिकमा ठुलो दसैँ मनाउँछन् पो
हामी पनि सुँगुरै सुँगुर खाइरहेको छौँ क्या।
दिदीको भ्लगलाई चाहिँ मेरो दिदी है, फेरि सबैजनाले के अरे भिडियो हेर्नेहरूलाई चाहिँ
अरे, नभए त चैते दसैँमै टिका लाउने चलन थियो अरे।
Like, comment, share, subscribe.
like अनि Subscribe अनि फलोइङ पनि गरिदिनु होला भन्दै,
Following चाहिँ होइन ल,
फलो
ठिक छ त, फलो
मात्रै
गरिदिनु होला भन्ने चाहिँ सबैजनालाई अनुरोध।
फलो मी,
नगर्दा पनि केही फरक पर्दैन।
मेरो कान्छी दिदी फेरि
कान्छी दिदी हाम्रो दिनेश दिदीको छोरा, काकाको छोरा, हाम्रो दुईटा रिलेसन, मामाली दिदीको
follow my small sister.
यहाँ चाहिँ हामी चाहिँ फेरि यस्तो अब यो भर्खर हाम्रो चाहिँ अब स्टार्टिङ हुँदैछ बिहेको लागि होइन।
छोरा।
अनि यहाँ कटिङहरू हुँदैछ, यसो देखाइदिनु न, कटिङहरू हुँदैछ। अनि कसरी हाम्रो चाहिँ एकदम हाम्रो चाहिँ कल्चर अनुसारको चाहिँ होइन, हाम्रो चाहिँ एकदम अब मोगल कल्चर होइन, अब त्यो चाहिँ हाम्रो चाहिँ कल्चर भिन्नै हुन्छ। अनि त्यो अनुसारको चाहिँ हामीले चाहिँ गरिरहेछौँ भनेर चाहिँ अब हामीले गरिरहेछौँ।
यता लाली गुराँस एफएमको प्रसारक।
अहिले त अब यो चाहिँ स्टार्टिङ मात्रै हो, अब तपाईँहरूले नेक्स्ट भिडियोमा चाहिँ कन्टिन्यू हुन्छ।
अवश्य पनि है भाइ। यहाँ हेर न पोहोर, ए हेर यहाँ खाना।
मिलाएर भन्नुपर्छ।
अहिले त आयो फेरि के खालको के हाम्रो दिनेश खाँदैछ। दिदीहरू हाम्रो पहाडको याद दिने वातावरणमा छौँ हामी है।
तराईमा भए पनि पहाडमा
हामी जन्मे हुर्केको यहाँको सपना कहीँ काठमाडौँ गए पनि देखिँदैन, दोलखा बिहे गरेर पनि देखिएन, तर सपना भनेको त्यही ठाउँको देखिने के
त्यही सपनामा जहिले त्यही पहाड।
जहिले
मरेर पनि त्यहीँ जाने हो।
त्यो हुँदो रहेछ त,
अब हामी मरेर गयो भने त्यो हाम्रो आत्मा त्यहीँ जान्छ क्या, त्यहीँ जाने हो।
त्यहाँ जान्छ आत्मा चाहिँ त्यही जाँदो रहेछ के।
ऊ चाहिँ सपना चाहिँ के भन्छ, त्यही गाउँकै सपना आउँछ कि। त्यहीँ उकालो ओह्रालो गरेको, कहिले स्कुल गइराखेको, कहिले दाउरा घाँस गरिराखेको।
सपनामा त त्यही देखिन्छ।
अँ त हो।
बसन्ती दिदीले गर्नुहुन्छ नि।
म चाहिँ खाइसकेँ अब है, अब म चाहिँ यहाँ भ्लग बनाउँछु।
हेरेर आयो म चाहिँ हेरेर
हाम्रो माइली दिदी भाउजूहरू सबैजना है त। ल
म फेरि बिरामी भएर मरिगएको थिएँ।
अनि म त झन् साह्रो भयो नि। दबाई पनि दबाई खानु न केही खानेकुरा खाएको छैन, दबाई खानु नपाएर झन्डै मरेँ।
दाजुहरू आउनुभएको छ त्यहाँ। ल दुईजना नानीहरूको स्टाइल यस्तो छ। ल खोइ के गरेको त, त्यो लाइटमा मात्रै त्यस्तो हुँदो रहेछ। नाति है हाम्रो सम्झनाको छोरा, सम्झना साँचेर बाँचिरहँला देउराली भाकेर सँगै बसौँला। नाति टेकेन भने चिची पापा पाउँछ है, दाजु भाउजूको बस्ने सिट हो नि त। ल भदै भदै बुहारीलाई राखेर हामीले आशीर्वाद दिने ठाउँ चाहिँ यही हो है। अब हामी वेटिङमा छौँ, हाम्रो भदै भदैनीको वेटिङमा छौँ। आज जन्ती गएर चाहिँ हामी फर्केको, अनि जन्तीलाई चाहिँ हामीले खानाको लागि रेडी गर्नको लागि छिटै हामी आयौँ। अनि अहिले चाहिँ हामी यो डेकोरेसन चाहिँ यसरी गरेको छौँ, welcome गर्नको लागि यस्तो छ। हाम्रो दिदी काकीहरू दाजु यसरी आउनु भएको छ। ल यस्तो अझै पनि हाम्रो लाइटनिङ त सिधा छैन भाइ। यो फुललाई बचाउनको लागि धेरै प्रयास गरियो, यो डेकोरेसनको लागि। यो कागतीको बोट अनि यो अम्बाको बोट, यो आँपको बोटलाई जोगाउनको लागि धेरै मिहिनेत गरेका छौँ हाम्रो फ्यामिलीले सबैजनाले। यस्तो अवस्थामा छौँ है त हामी। छोरा बेसरी
हजुर एकछिन न के मम्मी?
हो र? होइन ठिकै छ दाजु। भदै बुहारीहरू आए, खुसी लाग्यो।
आइपुग्नु भयो।
नाति
भन यहाँ त बत्ती रहेछ, मास्टर छैन।
यस अघि पनि हेरेर आएको, त्यही भएर फेरि पनि हामी welcome गर्दैछौँ है त। जस आज खुसी छस् नि बुहारी लिएर, औपचारिक रूपमा बुहारी ल्याउनु पाउँदा।
भित्र हुनु सोध्दैछौ, खुसी लाग्यो।
एकदम खुसी।
हामी त झन् भुइँमा खुट्टै छैन है दाजु, फिलिङ्स चाहिँ होइन, खुट्टा चाहिँ।
मकसद भयो के अरे डिलाइटदेखि अरे।
अब डिलाइट देखेर त डिलाइटेड भयो नि म त।
अब यस्तै
भाउजू त लिएर आयो भदैले होइन, साथ दिएर असिस्टेन्टको रूपमा।
माग्दै राखेर अनि दाल भात त्यो बुहारी त्यहाँ दिएको छ, उनीहरूको लागि प्रसाद दियो भने दाल भात चलि त
अनि सोल्टिनीहरूलाई चाहिँ
कतिको
फकाउने काम चाहिँ
अनि
welcome कतिको गर्ने तयारी छ?
welcome कतिको तयारी छ त भदै?
अलरेडी छन् welcome गर्ने केटाहरू
त्यही प्रसाद दियो भने भइ त गयो नि, दाल भात त चलि त गयो।
को केटाहरू
सबै सोल्टी त हो।
बुहारी यहाँ र चाहिँ कानियालाई चाहिँ चिन्यो भने त्यति त
हो र?
भर्खर
ल हामी यसरी सबैजना यसरी बसिरहेको छौँ।
अनि हाम्रो विशालको त्यही त गरेर गयो।
यो लिएको छ एकदमै राम्रो डेकोरेसन
कस्तो गरेछ?
अनि
पनि छ,
बबाल छ नि।
अब अर्को भाइको पनि छोराको पनि गर्नु पाए त हुन्थ्यो।
बबाल छ क्या, जस त्यो ऊ खालको छ क्या, के पो भन्छ नि हामीलाई मनपर्ने टाइपको।
कान्छाको पनि हुन्छ।
मैले त्यही भएर त
तैँले चुज गरेको अरे नि त त्यो। जस खुसी लाग्यो। यहाँ हाम्रो बहिनीहरू त्यति हो आउनुभएको?
होइन, भित्र हुनुहुन्छ कि आउँदै हुनुहुन्छ
ए
त्यो को
बसमा?
बसमा आउँदै हुनुहुन्छ। ए
उहाँहरू आउँदै हुन्छ।
यता साली नानीहरू मेरो।
साली नानीहरू।
हाम्रो त बुहारी नानीहरूलाई अब सँगै एकैचोटि लैजाउँ भनेर नि आउँदैछ नि त।
आन्टीको भिडियोमा आऊ ल तिमी पनि। अँध्यारो त अँध्यारो भइरहेछ। ठुलो बसमा अब जन्ती गएको सायद अरू पनि आइपुग्नु भएको छ है त। हेरिदिनु होला मेरो भाइको भ्लगर,
मासु काटेर हेर्नु दिदी, मासु काटेर चाहिँ ओभरमा चाहिँ रातो छ पुरै मासु।
अनि खेलाडी पनि हो नि फेरि, Football player.
फुटबल प्लेयर।
मासु।
लाइट क्यामेरा अब एक्सन भन्नु
त्यसलाई लिएर आएको कस्तो अनुभव भयो?
यहाँ चाहिँ ठ्याक्क ऊहरूले यता भित्र लाँदै गर्नुहोस् ल, हामी माथि विधिमा गयौँ।
पर्यो।
म विधि पुऱ्याएर आउँछु।
साँग्रो छ बाहिर चाहिँ सबै।
ल अब भदै बुहारीलाई हामी भित्राउँदैछौँ राई कल्चरको अनुसार। यस्तो अवस्थामा छ है।
ज्वाइँ तुप्ला ल्याउनु त, तुप्ला ल्याउनु। अर्को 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 हौ त्यो खोइ हाम्रो
खै भाले
पर्ने है परमेश्वर
गरिकन भनेर त्यहाँ पनि अक्षता पनि लगाइदिने, त्यो दुईटा अक्षताहरू लगाइदिनुहोस्, यसको पनि लगाइदिनुहोस्।
यी नाच
जाडो भएर पक्रिसकेको
खोला नालाको दोष दास नलागोस् हल्लायो त टाउको यसरी नुहाइदिनु भएछ, टाउको हल्लाउनु पर्छ नि त।
होइन होइन पानी मात्रै यसरी गर न हौ, यो निकाल न।
यो निकालेर
भित्राउने कार्यक्रम हुँदैछ।
लु बाबु लु खै बेहुली खै, बेहुली खै, यो राख न, यो त्यो राख।
आफ्नो रीतिरिवाज अनुसारको यहाँ पूजाआजा गरिँदै भित्राउने कार्यक्रम हुँदैछ।
नानी आऊ त तिमीले
Oh my God, slowly.
दाजु
बिस्तारै तिमीले दुईटै खुट्टा टेक है, दाहिने खुट्टा
समाउनु पर्यो नि त भदैले।
पहिले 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 दाहिने खुट्टालाई
अगाडि, दाहिने खुट्टा टेका त यहाँ टेका टेका टेका,
टेका टेक्नु हो अब त।
टेक हामी
यो पनि पक्र, अर्को पनि टेका। अब बुहारीलाई के गर्नु, यो पनि टेका।
ठिकै छ, लड्दिनँ,
लड्नुहुन्छ ऐ बेहुला आइज, लु पर पर जाऊ पर,
भित्र भित्रिनु पर्यो नि त फेरि। म त यतिकै टेकेर आइज न,
जान टेकेर
टेकेर आइज।
टेकेर जा।
ल धन्यवाद।
भित्रिनु पर्यो।
ल भित्रियो, अब भदै बुहारी भित्रियो हाम्रो।
अब यो चाहिँ फालिदिनु हुन्छ। ओइ बा पर साइली पर देउताको ऊ राखिदेऊ त, के अरे खोलिदेऊ त, जान अगाडि।
ल ल बिस्तारै समाउँदै।
बिस्तारै
ल अब हामी भित्राउने क्रममै छौँ अझै।
आउँदै आउँदै ल।
अहिले पस्नु पर्दैन होला हौ, आज माग नहुने भन्दै थियो, एक दुई दिनमा मात्र भन्ने यार।
ए
अनि खोइ अरू त छैन नि, उनीहरू टिका लगाइदेऊ नभए खोइ लाम पाकाउने काम पनि सक्यौँ।
त्यो भन्नुहुन्छ
लाम्पाको
अब भोलि पर्सिदेखि म लिम्बुनी यताउता खेवा सेवा होइन, अब तुम्छामा हुन्छौँ होइन त।
होइन, हो सुमी राई हुन्छ, तुम्छा राई।
भोलिदेखि हामी देउता सुनाउँछौँ।
ल त शुभकामना राम्रो
राम्रो होस्, रोग बेतले नहोस्, चिताएको कुरा राम्रो होस्, बिछोड नहोस्,
राम्रो होस्, सम्बन्ध राम्रो होस्, प्रगाढ होस्,
अनन्तकालसम्म रहोस् होइन,
रहोस्, त्यति नै
रहोस्।
बाचुन्जेल।
हो।
यसरी नै सँगै उभिएको, सँगै हिँडेको, हाँसिरहेको हेर्न पाऊँ हामी सबैको है शुभकामना।
उभिएर हाँसिरहन्। अब तल तिमीहरूलाई बाबुआमाले के के खुवाउँछ।
दाजुको घरमा भित्राउन गइराखेको छौँ है त हामी बुहारीलाई। ल
एकछिनै भन्नु
के छ?
हजुर एकछिन ऊ त्यो जाँड रेडी गर्दैछ।
चिन्डो यहाँ अलिकति के नलागोस् भनेर आँखी दही नलागोस्, आँखी दही।
ओहो मान्छे राम्रो थियो, लुगा राम्रो थियो, किसिमै देखियो त नि।
बुहारी नानी हामी फेरि जान नहुने होला अगाडि है।
होइन
हुन्छ होला तपाईँहरू
ठ्याक्क हाम्रो क्यामेराम्यान पछाडि चाहिँ बस्नुहोस् न।
योभन्दा उयो हुँदैन, ठुलो हुँदैन योभन्दा। हात पनि समात्नु पर्छ होला। टोकाइदिनु अङ्कल, अलिकति आउनुहोस् न ल।
छर्किँदै ल्याउनु पर्छ, छैट छैट गर्दै। तपाईँले टोकेर छैट छैट चाहिँ आँखीलाई कसैको नलागोस् भनेर टोकाउनु पर्छ क्या। कानी कानी थुचु छाला चाहिँ कानी मामीसँग
एउटा एउटा त्यसो हल्ला
मान्नै हुँदैन, हुन्छ होला।
हजुर
एउटा दुइटा के त हाल्छ तिमी त उतै थियौ होला तिम्रो।
मैले पनि
ल भित्र यता
फाइनल्ली हामीले उतै छोडिआउनु बुहारीलाई भित्राइसक्यौँ। यहाँ हामी यति धेरै रमाइलोमा छौँ। उनीहरूलाई चाहिँ यो गरगहना, हाम्रो नेपाली गरगहनाले चाहिँ एकदमै थकाइ लागेको छ होला बिचराहरूलाई, बुहारीलाई स्पेसल्ली। यत्रो ठुलो हामी एकछिन आउँदाखेरि अवस्थामा भदैका झन् के हाँस्नै सकेको छैन, दाँतै देखाउनु सकेको छैन। हामी फुपूहरूको त झन् के भुइँमा खुट्टा पनि छैन है। यहाँ हेर्नुभयो
अघि गाडी माथि खुट्टा माथि माथि छ हाम्रो।
ल हिँड माथि, अब माथि गयौँ अब।
ल ल ल ल ल, हामी आउँदैनौँ माथि त, जाउँ न।
होइन आउँदा केही हुँदैन।
देखाउन त मिल्छ नि बाबु।
दाजु जानु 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 जानु।
हेलो हेलो दामी
यसलाई गीत भन्दैन दाइ, स्टेजमा गएर आफ्नो सुन्दर सोल्टिनीहरूलाई के हो तपाईँ?
मेरो 200 रुपियाँ यहीँ चिलिम फर्काउँछु।
सबैजना सम्पूर्णमा हाम्रो सोल्टी सोल्टिनीदेखि माइजू अनि को को हुनुहुन्छ फुपू सबैजनालाई सेवा सेवाहरू म श्रेया राईको तर्फबाट। आज
दाजुहरूलाई चाहिँ छैन?
औ दाजुहरू त अब आफ्नै भन्नु त हौ अन्त होइन, यतापट्टिको हाम्रो यतापट्टि त भइहाल्यो नि। आज चाहिँ हाम्रो मेन भनेको त हाम्रो गेस्ट त यता हुनुहुन्छ नि त, त्यही भएर भनेको। अब चाहिँ मेरो स्वर चाहिँ खासमा भाँसिरहेको छ, त्यही पनि एउटा हाम्रो सानबुवाले भनेअनुसार चाहिँ एउटा गीत प्रस्तुत गर्न आँटिरहेको छु। यो चाहिँ इङ्ग्लिस सङ रहेको छ, रोलिङ इन the deep.
भन भन।
ल भाइ, सिङ्गिङमा हारेको भन्ने हामी बुझ्छौँ है। कोही हुनुहुन्छ हारेको हो?
हेलो सोल्टीहरू, सोल्टीहरूले नाच्नुहुन्छ अरे, गीत बजाइदिनुहोस् रे।
ल ल माइजू जानुभयो, माइजू जाऊ जाऊ।
अनि यहाँ चाहिँ हाम्रो के चाहिँ धेरै कम्प्लेन आयो भने कि मलाई है, मलाई चाहिँ भावनाहरू पोख्न आउँदैन अरे हाम्रो सोल्टिनीहरूको सामु है। त्यही भएर अब चाहिँ अब गीतको शब्दहरूले चाहिँ शब्दहरूको माध्यमबाट म पोख्दैछु होइन, बुझिदिनु होला है।
चाहिँ प्रीति भोजको भिडियो सेयर गर्नेछु है त।